नेपालको लागि नेपाली पार्टीको केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद रिजाल। मेरो जन्म दैलेख। यो आन्दोलन त तथाकथित यो लोकतान्त्रिक भनिएको अलोकतान्त्रिक यो गणतान्त्रिक संघीयता सहितको जो व्यवस्था हो, त्यसको निर्लज्जतापूर्वक पहिलो दिन नै भाँडाफोट भएको छ। पहिलो दिनमा नै विशाल जनसमुदायबाट डराएर सैनिकहरूको घेराभित्र यिनीहरूले गणतन्त्र दिवस मनाए। केवल केही एलिट वर्गले मात्र र जनसाधारणलाई, सामान्यलाई बारबाट झाँकेर पनि हेर्न दिइएन, बन्दुक सोझ्याएर भगाइयो र यो विशाल जनसमुदायले पहिलो दिन नै यो व्यवस्थालाई अन्त्य गरिसकेको छ। गणतान्त्रिक व्यवस्था अब अन्त्य भइसकेको छ र राज संस्थाको पुनर्स्थापना र 2047 को संविधानमाथि टेकेर अग्रगामी विकासका साथ नयाँ अवधारणाका साथ अब हामीहरू अगाडि बढ्छौँ। नेपाली जनता अगाडि बढ्छ। केही लोभी पापीहरू र यो सत्ताको लित्को पित्को चाटेर स्वाद लिइरहेकाहरू बाहेक सम्पूर्ण नेपाली जनता यो वर्तमान व्यवस्थाका विरुद्धमा जागिसकेको छ। जब जनता जाग्छ तब कसैको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि षड्यन्त्रकारीको षड्यन्त्र सफल हुन सक्दैन। यो हाम्रो दृढ विश्वास हो। जबसम्म हामी उद्देश्य प्राप्त गर्दैनौँ, लक्ष्य प्राप्त हुँदैन, तबसम्म हामी यो आन्दोलनबाट पछाडि हट्ने छैनौँ। यो हाम्रो दृढ सङ्कल्प हो र यो नेपालका लागि नेपालीको पार्टीको पनि दृढ सङ्कल्प हो र मेरो पनि व्यक्तिगत यो दृढ सङ्कल्प हो। हवस्, धन्यवाद।